जेनजी विद्रोहपछि सत्ताको बागडोर गुमाएका ओली–देउवाको जोडी अब क्रमशः गुमेको शक्ति र साख फर्काउने प्रयासमा छन्। एमालेमा त भर्खर सम्पन्न 11औं महाधिवेशनसँगै ओली पार्टी सत्तामा बलियो बनिसकेका छन्। उता कंग्रेसभित्र पनि सभापति शेरबहादुर देउवाले शक्तिको अभ्यास बढाएका छन्। उनले कार्यवाहकको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिए पनि शक्तिको केन्द्रमा भने आफै छन्। यी दुई नेताबीचको बाक्लिदो भेटघाटले उनीहरूमा शक्तिमा फर्कने इच्छा पुनः बलियो बन्दै गएको देखाइरहेको छ। ओली–देउवाको अनौठो गठजोड। तत्कालीन प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल भए पनि कंग्रेसले दोस्रो ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताको बागडोर सुम्पिएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाको सक्रियतामा नै 7 बुँदे सहमतिमा टेक्दै ओली–देउवाले सत्ताको भागबण्डा गरेका थिए। पहिलो पालो ओलीले पाएसँगै उनले प्रचण्डलाई परित्याग गरी आफ्नै नेतृत्वमा देउवाको सहयोगसहित सरकार निर्माण गरे। तत्कालीन माओवादी, रासोपा र राप्रपा सहितका दलको विरोधसँगै ओली–देउवाको सत्ता चलिरहेको थियो। तर भाद्र 23 र 24 को जेनजी विद्रोहले ओली र देउवाको सत्ताको जग नै हल्लाइदियो। ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भए। अर्कोतिर प्रधानमन्त्रीको पालो कुरिरहेका देउवामाथि भौतिक आक्रमण भयो। दुवै रक्षात्मक बन्न पुगे। सडकमा देखिएको आफ्नो विरुद्धको आक्रोशपछि दुवै नेता सेनाको सुरक्षा घेरामा बस्नु पर्यो। उता विद्रोहको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनिन्। तर सुशीला कार्की नेतृत्वको सरकारको पनि आलोचना बढ्न थालेपछि ओली र देउवा दुवैले आफ्नो राजनैतिक सक्रियता बढाएका छन् र सान्दर्भिकता पुष्टि गर्ने प्रयास गरिरहेका छन्। मङ्सिर 19मा ओली र देउवा बीच जेनजी विद्रोहपछि पहिलो पटक भेट भएको खबर सार्वजनिक भयो। मङ्सिर 19 गते शुक्रबार अपराह्न महाराजगञ्ज स्थित निवासमा पुगेर ओलीले देउवासँग भेटवार्ता गरेका थिए। भेटमा नेकपा एमालेका अध्यक्ष ओलीले देउवा दम्पतिको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै स्वास्थ्य लाभको कामना गरे र दुई नेता बीच पछिल्लो राजनैतिक समसामयिक विषयमा छलफल भएको पनि बताइयो। त्यस्तै पुस 7 गते ओली र देउवा बीच दोस्रो पटक भेट भयो। पहिलो भेटमा ओली र देउवासँगै आर्जु राणा र राधिका शाक्य देखिन्थ्यो, तर दोस्रो भेटमा भने ओलीसँगै एमाले महासचिव शङ्कर पोखरेल पनि सँगै थिए। एमाले अध्यक्ष ओलीले देउवासँगको भेट अर्थपूर्ण रहेको बताएका थिए। उनले देउवासँगको भेटमा राजनैतिक विषयमा कुरा भएको र त्यसको परिणाम छिट्टै देखिने दावी पनि गरेका थिए। ओली–देउवाको भेट बाक्लिएसँगै कंग्रेसका 65 जना सांसद पनि हस्ताक्षर सहित निवेदन लिएर संसदको पुनर्स्थापनाको माग गरी अदालत पुगिसकेका छन्। नेकपा एमाले पहिलेदेखि नै संसद पुनर्स्थापनाको पक्षमा रहेको भए पनि कंग्रेस निर्वाचनको पक्षमा आफूलाई उभ्याउँदै आएको थियो। तर कंग्रेसका बहुसंख्यक सांसद संसद पुनर्स्थापनाको पक्षमा देखिएका छन्। यसलाई धेरैले ओली–देउवा भेटकै परिणामको रूपमा बुझिरहेका छन्। ओलीसँगको बाक्लिदो भेटसँगै शेरबहादुर देउवाको मनस्थिति पनि बदलिएको विश्लेषण भइरहेको छ। देउवाकै बलमा बहुसंख्यक कंग्रेस सांसद प्रतिनिधि सभाको पुनर्स्थापनाको मागसहित अदालत पुगेका हुन्। उता पार्टी सञ्चालनको जिम्मा कार्यवाहकलाई दिएर सक्रिय राजनीतिबाट अलग देखिएका देउवाले पुनः शक्ति अभ्यास सुरु गरिसकेका छन्। आफू विरुद्ध नै विशेष महाधिवेशनको माग भएपछि उनले नियमित महाधिवेशनकै अपेक्षासहित सक्रिय राजनीतिबाट बिदा भएको संकेत गरेका थिए। तर पछिल्लो समय उनको सक्रियता बढिरहेको छ, जसले उनको राजनैतिक विदाईबाट खुसी देखिएका गगन थापा पनि झस्किएका छन्।
म पार्टी सभापतिलाई पनि आग्रह गर्छु है, किनकि पार्टी सभापतिजीले कार्यवाहक दिनुभएको छ, तर पार्टी सभापतिले कार्यवाहक दिँदै गर्दाखेरि पनि यो चाहिँ नाम मात्र कार्यवाहक छ। आज बैठकमा आउनुभएको छैन, बाँकी रहेको बैठक अरू बाँकी रहेको शक्ति सबै त्यहीँबाट अभ्यास भइरहेको छ। त्यस कारणले गर्दा सभापतिलाई पनि मेरो आग्रह हो, यहीँबाट मैले खुला पनि आग्रह गर्छु, पार्टीको सर्वोत्तम हितका बारेमा सबभन्दा बढी चिन्ता गर्नुपर्ने पार्टीको सभापतिले हो। यही कार्यालयमा आएर पार्टीको सभापतिले पार्टीको हितका निम्ति तपाईँहरू मिल्नुहोस्, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, म सबै कुराबाट अलग भएर गएँ भनेर भनेको दिन देशभरिका पार्टीका साथीहरूले सभापतिले अभिभावकीय भूमिका निर्वाह गर्नु भन्ने बोध गरेका थिए। हामी फेरि एकपल्ट अपेक्षा गर्छौँ कि पार्टीको अधिवेशन गराउने कुराको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका होइन भनेदेखि भने यो विशेष महाधिवेशनबाट भए पनि पार्टीलाई म नयाँ नेतृत्व दिन्छु, त्यो नयाँ नेतृत्वले अब चुनाव हाँक्छ, किनकि त्यो नयाँ नेतृत्वले मात्रै काङ्ग्रेसको लागि चुनाव हाँक्न सक्छ। यो भन्ने कुरा चाहिँ त्यो सभापतिको ठाउँबाट पनि यो भूमिका उहाँले निर्वाह गर्नुहुन्छ भन्ने त्यो अपेक्षा पनि राख्छु।
एकातिर शेरबहादुर देउवाले शक्ति अभ्यास बढाएका छन्, उता ओली एमाले भित्र पुनः शक्तिशाली बनिसकेका छन्। जेनजी विद्रोहपछि केही कमजोर देखिएका ओली महाधिवेशनपछि पार्टी कार्यकर्ताबाट अनुमोदन भएसँगै अब पुरानै लयमा फर्किसकेका छन्। भोलिन्टियर फोर्स गठन, सुरक्षा समिति गठनको घोषणा सँगै सरकारमाथि मनोवैज्ञानिक दबाव सिर्जनाको प्रयासमा ओली देखिन्छन्। उनी निर्वाचन हुनेमै पनि अविश्वासको वातावरण सिर्जना गर्न लागिरहेका छन्।
राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, एउटा मिडिया ट्रायलको स्थिति, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ। जेन्जीका नाउँमा बच्चा बच्चीलाई त्रास देखाए जस्तो जेन्जी आउँछ, लौ जेन्जी, जेन्जीले तर्साउँछ, जेन्जीले यस्तो गर्छ उस्तो गर्छ भनेर कुनै आकार प्रकार केही नभएको हाम्रा नवयुवाहरूको नाम बेचेर जेन्जीका नाममा केही छट्टु टाठाबाठाहरूले खाने गरेका छन्।
संसद पुनर्स्थापनाको पक्षमा वातावरण निर्माणमा लागिरहेका ओली कंग्रेसलाई पनि आफ्नो यही लक्ष्यमा समाहित गराउन खोजिरहेका छन्। कंग्रेस निर्वाचनको विरोध गरिरहेको त छैन, तर कंग्रेसभित्र देउवासँग निकट रहेकाहरू संसद पुनर्स्थापनामा लागिरहेका छन्। यसले कंग्रेस पनि बिस्तारै एमालेकै पथतिर लम्किरहेको देखाइरहेको छ। महाधिवेशन भए पनि एमालेमा नेतृत्व परिवर्तन भएन, ओली नै शक्तिमा कायम रहे। उता कंग्रेसमा पनि महाधिवेशन सर्ने पक्का जस्तै छ। त्यो भनेको अहिलेकै कंग्रेसको नेतृत्वको समयावधि लम्बिनु हो। जेनजी विद्रोह यथास्थिति विरुद्धको प्रतिरोध मात्र थिएन, त्यस बेलाको नेतृत्व विरुद्धको आक्रोश पनि थियो। तर विद्रोहमै रहेका शक्ति बीच एकत्वको अभावले ओली–देउवा पुनः लयमा फर्कन थालेका हुन्। हुन त यसबीच रासोपा, कुलमान र बालेन बीच पनि संवाद बाक्लिरहेको छ। संवादले सार्थकता पाउँदै एमाले कंग्रेस विस्थापित गर्ने शक्ति निर्माण गर्दै अघि बढ्ला वा नबढ्ला त्यो भने प्रतीक्षाकै विषय छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।